आज यस कार्यक्रमको सञ्चालक तथा लेटाङ नगरपालिकाको लेखा अधिकृत सरलाई आज देशैभरि संविधान दिवस सबै तहमा मनाइरहेको र लेटाङ नगरपालिकाले पनि मनाउनु पर्ने अनिवार्य रूपमा के छ हाम्रो वास्तविक यो लेटाङ नगरपालिकामा भइरहेको गतिविधिहरू पनि थाहा पाउने र अन्तर्क्रिया कार्यक्रम पनि गरौँ भन्ने खालको एउटा चाहिँ लेटाङ नगरपालिकाले त्यो खालको निर्णय अनुसारले आज यो जुन कार्यक्रम गरेको छौँ, यो कार्यक्रमको विशिष्ट अतिथि लेटाङ नगरपालिकाको उपप्रमुखज्यू, मञ्चमा आसीन वार्ड अध्यक्षज्यूहरू, कार्यपालिकाको साथीहरू, जनप्रतिनिधि साथीहरू, शिक्षा शाखाको उपसचिव तथा निमित्त प्रमुख प्रशासकज्यू, कर्मचारी साथीहरू, लेटाङ नगरपालिका उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, इलाका प्रहरी कार्यालयका प्रमुख तथा सम्पूर्ण सबै सहभागिता राष्ट्रिय सेवक साथीहरू, आर्मी क्याम्पको प्रमुखज्यू लगायत सम्पूर्ण सबै उपस्थित मैले मान्नुपर्ने साथीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू र सबै विद्यालयबाट उपस्थित हुनुभएका शिक्षक साथै विद्यार्थी भाइ बहिनीहरू र अन्य यस कार्यक्रममा सहभागिता हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा म लेटाङ नगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। समय पनि छैन, सबै साथीहरूले भनिसक्नु भएको छ। आज देशैभरि संविधान 2072 असोज 3 गते जब यो मुलुकले दिन सक्यो, यसलाई हामीले निरन्तर कार्यान्वयन गर्ने पक्षमा लागिरहेको छौँ र यो संविधान भनेको के हो भन्ने कुरामा केही अलिकति सबै पूर्ववक्ता साथीहरूले कति राम्रो व्याख्या गरिसक्नु भएको छ। त्यसमा छुटेको कुराहरू, यो संविधान भनेको त्यत्तिकै बनेको होइन, यो पार्टीहरूले बनाएको पनि होइन। यो विज्ञ साथीहरू जो प्रतिनिधि भएर गयो, मलाई लाग्छ यसमा 6.5 दशकदेखि लामो समयदेखि नेपालीहरूले सङ्घर्ष गर्दै आएको एउटा ऐतिहासिक दस्तावेज पनि यसलाई भनिन्छ। यसमा मलाई लाग्छ 85% जनताहरू सहभागिता भएर प्रत्येक गाउँबाट कस्तो खालको नीति र नियम बनाऊँ। अघि साथीहरूले भने जस्तै 7वटा 6वटा बनिसकेको संविधानले कुनै पनि जनताहरूको सार्वभौम सत्ता र अधिकारप्रति वफादार हुन सकेन, त्यो शासकको रूपमा परिणत भयो। त्यो संविधान, त्यो दस्तावेज फेल भयो, त्यसले यो जनताले मानेनन्। कुनै कुनै सहरी अथवा बजारमा बस्ने चलाकीहरूको संविधान मात्रै निर्माण हुन सक्यो, त्यसले पहाडतिर बसेका, दुर्गम क्षेत्रतिर बसेको मानिसहरूलाई त्यो संविधानले सम्बोधन गर्न सकेन र धेरै सङ्घर्षहरू गरेर 17,000 भन्दा पनि 18,000 जति मान्छेहरूको दाजुभाइ दिदीबहिनीहरूले यो संविधानको बारेमा वास्तविक ज्यान अबुध दिएर पनि उहाँहरूले शहीद हुनुभएको छ। पहिलोचोटि त म उहाँहरूलाई शहीदप्रति पनि साथ श्रद्धाञ्जली दिन पनि चाहन्छु आजको दिन। र वास्तविक यो संविधान अघि उपप्रमुखज्यूले भन्नुहुँदै थियो, यो स्थानीय सरकारलाई पनि 22वटा चाहिँ अधिकारहरू दिएको छ। त्यो 22वटामा सकेसम्म स्थानीय शासनलाई अथवा स्थानीय ऐन शासन 2074 दिएको छ कि सबै समस्याहरू तपाईँले गर्नु सक्नुहुनेछ है भनेर अधिकार दिएको छ। त्यसमा शिक्षा, स्वास्थ्य सबै कार्यक्रमहरू दिनुभएको छ। तर यो संविधानले जब 72 असोज 3 गते भएको संविधानले मलाई लाग्छ 8-9वटा कुराहरू यति महत्त्वपूर्णहरू गरेको छ, जुन संविधानले बाउकोबाट मात्रै नागरिकता बन्नु सक्ने खालको संविधान थियो, त्यसलाई हटाएर अहिले आमाबाट पनि नागरिकता छोराछोरीलाई दिन सकिने खालको संविधान यो अहिले मलाई लाग्छ धेरै मुलुकहरूमा संविधान पनि धेरै खालको धेरै किसिमको बनिएको हामीले पनि अध्ययन गरेको छौँ। तर नेपालमा सबै किसिमको हेरेर विचारेर हाम्रो भूगोल र यो देशलाई सम्बोधन हुने खालको संविधान निर्माण गरेको छ। यति राम्रो संविधान छ जहाँ आज महिलाको मार्फतबाट पनि छोराछोरीलाई नागरिकता वितरण गर्न सकिनेछ। यो संविधानले गरेको छ धर्मनिरपेक्ष। हामीलाई जे खालको आफूले इच्छाएको धर्महरू हामीले मान्ने खालको स्वतन्त्रता र निरपेक्षको पनि यो संविधानले सम्बोधन गरिसकेको छ। अर्को कुरा, यो संविधानले वास्तविक अबदेखि यो राज्य सञ्चालन गर्ने कुरामा कुनै पनि शासकहरूले होइन, कुनै पनि धर्म र जातको मान्छेले होइन, अब यो नेपालको जनताको छोराछोरी जनप्रतिनिधि भएर एउटा शासन बेर्ने दस्तावेज पनि यो संविधानले दिएको छ, जहाँ पत्रकार अथवा मिडिया स्वतन्त्रता छ, आफ्नो हक अधिकारको सुनिश्चित गरेको छ। त्यसले गर्दाखेरि यो हाम्रो संविधान उत्कृष्ट संविधान पनि मानेको छ। तर कार्यान्वयन गर्ने कुराहरूमा अघि हाम्रो नेकपाका अध्यक्षज्यूले भने जस्तै केही फेरि शक्तिहरू फेरि देखा परेको छन्। के के कुराहरू लिएर अनावश्यक बिना प्रमाणको कुराहरू अनि भ्रष्टाचारको विरुद्धमा लागेको, यो तिनटै सरकारको विरुद्धमा लागेको केही साथीहरू फेरि टाउको उठाउने कोसिस गरिरहेको छ अनि हिँडी पनि रहेको छ। केही साथीहरूले हो हो साँच्चै नै हो भन्ने कुरा पनि गरिरहनु भएको छ। अनि हामीले आग्रह पनि गरेको छौँ, वास्तविक यो साढे दशक 6 दशकको ठुलो आन्दोलन, यत्रो ठुलो परिवर्तन आइसकेपछि फेरि यो राजनीतिक अलिक नमिल्दाखेरि पनि केही राजावादी साथीहरूले अथवा मण्डले साथीहरूले फेरि फेसबुक सञ्जालहरूबाट भयो, युट्युबबाट भयो कि हामीले अहिलेको तिनवटा सरकार, एउटा सङ्घीय सरकार, एउटा प्रदेश सरकार र एउटा स्थानीय तहका सरकारले राम्रो गरेको कामहरू भन्दै नभनिकन प्रमाणै नभएको कुराहरू फेरि उठाएर जनतालाई भ्रम गर्ने कामहरू पूर्वदेखि पश्चिमसम्म भएको छ। त्यो हामीले बुझ्नु जरुर छ जस्तो लाग्छ मलाई, किनभने आज संविधान दिवस भएको कारणले गर्दाखेरि पनि मैले सबै साथीहरूलाई आग्रह गरेँ कि आज वास्तविक संविधान बुझ्ने, सबै यो देश चलाउन सक्ने सबै योग्यता पुगेका साथीहरू आज हामी यो भेला भएको छौँ। त्यसले पनि मैले निवेदन गरेँ कि त्यस्तो सञ्जालहरूलाई पनि हामीले हेरेर अथवा बुझेर मात्रै अगाडि लाग्नको लागि पनि मैले आग्रह गरेँ। किन भर्खरै मात्रै हिजोअस्ति ज्ञानबहादुर शाही, अब ज्ञानेन्द्र शाही भनेर के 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 नारा थरी कुरा गर्दै हिँडे। एउटा पक्षकोले एउटा पक्षलाई भन्दाखेरि काङ्ग्रेसकोले ताली लाउने गर्यो, काङ्ग्रेसलाई गाली गर्दाखेरि गठबन्धनकोले ताली लाउने गर्यो, अहिले दुईटालाई खाँदाखेरि दुईटै मिलेर पनि अप्ठ्यारो कुराहरू बनाइरहेको छ। बिना प्रमाणको कुराहरू गरेर पत्रकारले नै उहाँलाई सोध्यो, तपाईँ ज्ञानबहादुर शाही हो, ज्ञानेन्द्र शाही कसरी नाम लेख्यो भन्दा प्रचण्डको उदाहरण दियो। अनि साथीहरूले पनि राम्रो जवाब दिएको छ, तपाईँ प्रचण्ड हुनुको लागि अहिले लायक हुनुहुन्छ होला तपाईँको मनभित्रबाट, तर कामबाट हुँदैन भनेर पत्रकारले जवाब दियो। तपाईँको पैसा कहाँबाट आउँछ, यो रातारात प्लेन चढ्नेहरू तपाईँको घरमा गएर हामीले हेऱ्यौँ, तर बिना प्रमाणको कुराहरू तपाईँहरू नबोल्नुहोस् भनिसकेपछि अलिकति केही तलमाथि चाहिँ भएको छ। अनि सबै स्थानीय सरकार 753 वटालाई यस्तो भनेको छ, मोज मस्तीमा 15 लाख 15 करोड, 15 करोड 60 लाख मैले त सुनिनँ, लेटाङको मेयरले 15 करोड 60 लाख चाहिँ मोज मस्तीमा सक्यो भन्नुभएछ। अनि केही साथीहरूले त्यसैलाई सेयर गरेछ, यो त काङ्ग्रेसको मेयर हो भनेर। अनि पछि फेरि एमालेकोलाई पनि पेल्नु थालेपछि यो त गलत मान्छे रहेछ भनेर फेरि पेल्नु थाल्यो। त्यसले गर्दा मैले आग्रह के गरेको भने भोलि काङ्ग्रेसलाई पेर्दाखेरि गठबन्धनको साथीहरूले तुरन्त भिडियो गर्नुपर्ने जरुरी छैन। अनि फेरि एमालेको साथीहरूलाई, नेकपाका साथीहरूलाई बिना प्रमाणको कामहरू अब्जर्सनहरू लाउनु थाल्यो भने अनि काङ्ग्रेसको साथीहरूले भिडियो बनाएर देखाउनु पर्ने जरुरी छैन। यो लोकतन्त्र गणतन्त्रलाई, यो संविधानलाई अप्ठ्यारो बनाउन खोजेको साथीहरू मैले त्यो बुझ्नुपर्छ भन्ने मैले चाहेको हो। र मैले भने, मैले लेखा सरलाई भनेको छु, म पूर्वमा भएको अथवा नेपालमा भएको सबै मिडियाहरूलाई बोलाएर म प्रेस मिट गर्छु, मलाई तुरुन्तै दिनुहोस्। यो 15 करोड मेयरले मात्रै मोजमस्ती कहाँ गर्यो, कसरी गर्यो भन्ने कुरा नबुझिकन लेखाबाट ल्याउला, महालेखाबाट त्यो दिनु पाउँछ। तर हाम्रोमा विकास निर्माण बजेटै 14 करोड जति आउँछ, वार्ड वार्डमा जाँदाखेरि मलाई रहने भए चाहिँ 50 लाख 1 करोड जति आउँछ। अनि कुरै नबुझिकन 15 करोड भनेर मोजमस्ती मेयरलाई भनेर लगाउनु भएको छ। त्यो मैले चाहिँ के भने ज्ञानेन्द्र शाह भन्ने मान्छे, नाम चाहिँ ज्ञानबहादुर हो, मैले उहाँलाई आग्रह गरेँ प्रमाण पुगाएर चाहिँ बोलिदिँदाखेरि अलिक राम्रो हुन्थ्यो भन्ने मैले आग्रह पनि गरेको छु। र मैले के भने प्रेस मिट पनि पत्रकार सम्मेलन पनि गर्छु। र मैले उहाँलाई भने भन्नै पर्छ साथीहरूलाई, जो एकल महिलाहरू, जो ज्येष्ठ नागरिकहरू, जो अपाङ्गहरू, जो आज संविधानले दिएको जसलाई सामाजिक सुरक्षामा यहाँ भत्ताहरू आउँछ, केही सेवा सुविधाहरू आउँछ, त्यो सेवा सुविधा दिने पैसा पनि हाम्रो चालुमा आउँछ। त्यो चालुमा आएको कारणले अनि यो चाहिँ त्यता नदिकिन सबै मेयरले मात्रै पो खायो कि क्या हो भन्ने खालको त्यो ज्ञानबहादुरलाई थाहा रहेछ। तर बुझ्नुपर्छ, उहाँले बुझेर कुरा गर्दाखेरि राम्रो हुन्छ। मैले यति नै भने। र वास्तविक आज फेरि केही यो संविधानको बारेमा मैले धेरै बोल्नुभन्दा पनि वास्तविक हाम्रो नेपालको संविधान मैले भने 2072 असोज 3 गतेबाट हामीले सुरु गरेको छौँ। यति महत्त्वपूर्ण र यति राम्रो संविधान यो कार्यान्वयन गर्ने कुरामा तिनटै सरकार लागिरहेको छौँ। होला अहिले यो संविधान पहिलाको जस्तो छैन। एउटा व्यक्ति यति राम्रो संविधान जहाँ पहिला थिएन यस्तो 72 सालदेखि अगाडि एउटा नेता चार ठाउँबाट उठ्दा पनि हुन्थ्यो अनि जित्दा पनि हुन्थ्यो। तर यो संविधानले एक व्यक्ति एउटा क्षेत्रबाट मात्रै उठ्ने, अनि सरकार बनिसकेपछि एउटा सरकारलाई राम्रो काम नगर्दै अथवा राम्रो काम गर्दा गर्दै पनि विपक्षी साथीहरू मिलेर अथवा अर्को पार्टीहरू मिलेर अनि उहाँहरूलाई फेरि सरकार ढाल्ने कुराहरूमा असहमति जनाउँदै त्यो खालको एउटा प्रक्रियाहरू थियो। यसलाई पनि बन्देज गरेको छ। जब 2 देखि 2.5 वर्षसम्म सरकार ढाल्न अविश्वासको प्रस्ताव पनि ल्याउनु नपाउने भन्ने संविधानले दिएको छ। त्यसले गर्दाखेरि पनि सरकारले राम्रो काम गर्ने खालको वातावरण यो संविधानले दिएको छ। त्यसले गर्दा यो संविधान कार्यान्वयन गर्ने कुरामा हामी पनि छौँ। अघि स्वास्थ्यको कुराहरू उठे, यहाँ सबै समस्याहरू छ लेटाङमा। हाम्रो लेटाङ 80% दुर्गम छ, 20% मात्रै सुगम छ। यसमा शिक्षाको कुराहरू उठेको छ, स्वास्थ्यको कुराहरू उठेको छ, खानेपानीको कुराहरू उठेको छन्। यो मौलिक अधिकार हो। यो हामी स्थानीय सरकारले सबै सम्बोधन गर्नु सक्नुपर्छ। हामीले सकेनौँ भने प्रदेश सरकारमा जाने हो, हामीले सकेनौँ भने केन्द्रीय सरकारमा जाने हो। तिनटै सरकारले पनि संयुक्त रूपमा केही विकासको निर्माणहरू गर्ने अनुसूची 9 पनि दिएको छ र यो संविधानले पनि दिएको छ। मलाई लाग्छ यो संविधान 308वटा दस्तावेजहरूले बनेको छ, उपधाराहरू 9वटा चाहिँ अनुसूचीहरू बनेको छ। त्यसले गर्दाखेरि हामीले गर्ने कामहरू होला केही कमजोरी र आर्थिक र बजेट कम भएको कारणले गर्दाखेरि पनि तपाईँहरूको कुनै कुनै सम्बोधनहरू हामीले गर्न सक्यौँ होला, तर पनि हामीले तपाईँहरूलाई सम्बोधन र यहाँ लेटाङका सम्पूर्ण सबै जनताहरूको समस्याप्रति अथवा कृषिमा होस् अथवा शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा होस्, पशुमा होस्, सबै कुरामा सम्बोधन गर्ने कुराहरू हामीले सकेसम्म कोही पनि दबाई औषधिबाट अब मृत्यु हुनु पर्दैन। र एउटा महिला जो सुत्केरी हुनुबाट जो आज गाडी नचलेको समयमा मोरङबाट तथ्याङ्क आउँछ कि लेटाङमा सबैभन्दा बेसी सुत्केरी।